हामी घरबाट चाहिँ पोखरा र घान्द्रुकको यात्राको लागि चाहिँ हामी निस्किँदैछौँ। यतिखेर हामी 6 जना रहेका छौँ र के कस्तो गर्दछौँ हामी बाटोको दृश्य पनि तपाईँहरू सामु चाहिँ हामी राख्छौँ। ल अब हामी लाग्यौँ।
यो ग्रुपमा तिमीहरूको नाम लेखेको नाम अनुसारको छौ तिमीहरू, होइन? यति कुरा हो। त्यो राजेशलाई पनि थाहा छ, राजेशले नाम चेन्ज गरे हो। पोखरा जानेको लहरको यहाँ जम्मै पोखरा जानलाई ए यतैबाट हुन्छ। ल अब हामी चाहिँ पोखरा बस पार्कतिर लाग्यौँ। यसको नेतृत्व चाहिँ अब दुईवटा सेनाहरूले गर्दैछ।
मोटो मोटो मान्छे अलिक गाह्रै भएर
लेख्नै पर्दैन, खतरा खतरा त हिसाब भइहाल्यो, ठुल्ठुलोको पो होइन, गयो हिसाब त परिहाल्यो नि। यस्तो हो क्या सबै। अब हामी पोखरा बस पार्कमा आइपुग्यौँ र पोखरा जाने गाडी हामीले नपाएको अवस्था। अब चाहिँ हामी फेवातालतिर चाहिँ घुम्दैछौँ। ल यी सबै बल्ल बल्ल उठेका छन्। चौतारो यो बिचमा चौतारो पनि छ, चौतारो पनि आउनु है। सबैजना पछि पछि आइरहेको सबजनालाई त्यो बिहानको चाहिँ मर्निङ वाकमा चाहिँ हामीले लिएर आइरहेको छौँ। अब यतातिर चाहिँ यस्तो रहेको छ। भगवान्को मन्दिर, यता फेवाताल, अब यतातिर फेवाताल आउँछ मेरो।
ए हनुमानजी, ए हनुमानजी,
सीमा
फोन गरेर
यतातिर त कालो आउँछ, राम्रोसँग उज्यालो पनि भएर हिँड्छ क्या।
नुहाइदिनु है भनेको उठिकन नुहाउने भन्छ के अरे।
ए यता कालो।
नुहाउने। जुत्ताको बल्ल युज भयो, जुत्ता बल्ल युज भयो।
यता हेर न।
पोल्छ छाती दुख्छ हाने जस्तो तिरले, कहिल्यै पनि छोड्दो रहेछ एउटा एउटा पिरले, एउटा एउटा पिरले। बनाउन त वैज्ञानिकले बनाइसके सबै, त्यति किन बनाएनन् खुसी मिल्ने दबाई, खुसी मिल्ने दबाई। यसो गरे होला कि साइला उसो गरे होला कि, हो सोच्दा सोच्दै गयो जिन्दगी, सोच्दा सोच्दै गयो जिन्दगी।
त्यो चाहिँ पोखराको चिप्ले ढुङ्गा मेन चोक, पृथ्वी चोक। यहाँ चाहिँ पहिला पृथ्वी नारायण शाहको चाहिँ शालिग थियो, अहिले चाहिँ त्यो हटाइसकेको अवस्था रहेको छ। लमन चोक भनेर राखिएको छ अहिले चाहिँ।
मजाले।
अब हामी चाहिँ घान्द्रुकको यात्रा तय गऱ्यौँ। घान्द्रुकको यात्रामा हाम्रो दाइको नाम के रे दाइ? खुसीमान गुरुङ। खुसीमान गुरुङ दाइको गाडीमा अब घान्द्रुक जाने मान्छेहरूले चाहिँ खुसीमान दाइलाई चाहिँ सानो गाडीको काउन्टरमा आएर चाहिँ सम्पर्क गरेर उहाँकै गाडीमा जानु होला।
न कसैलाई थाहा हुन्छ कुन दिन मर्नु पर्छ, एक मुठी सास भएसम्म दुःखै गर्नु पर्छ, दुःखै गर्नु पर्छ। सङ्घर्षमै काट्नु पर्ने पाको एउटा चोला, हाँसी हाँसी मरेको त कोही नि छैन होला, कोही नि छैन होला। यसो गरे होला कि साइला उसो गरे होला कि, हो सोच्दा सोच्दै गयो जिन्दगी, सोच्दा सोच्दै गयो जिन्दगी, हो सोच्दा सोच्दै गयो जिन्दगी, सोच्दा सोच्दै गयो जिन्दगी। दुलै खुसी पैसा दिए सँगसँगै हिँडिदिए, छोरा छोरी खुसी हुने भनेको किनिदिए, भनेको किनिदिए। आफ्ना भनी खुसी हुने पैसा कमाइदिए, बाउ र आमा खुसी हुने बाटो समाइदिए, बाटो समाइदिए। यसो गरे होला कि साइला उसो गरे होला कि, हो सोच्दा सोच्दै गयो जिन्दगी,
डाँडाको रङ्गी चङ्गी सीमाको टर्न है।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। क्या राम्रो सिंहा छ जाने हामीलाई छ फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
घान्द्रुक बागलुङ जिल्ला पर्ने हो, कास्कीमै हो। अहिले त हामी त यो बागलुङ जिल्ला छ होइन, त्यहाँबाट बागलुङ लेखा छ।
बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। बाटो जाने हो
घान्द्रुक
मेरो बाटो हो फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
के अरे त्यहाँ रमेश
भेट्दा मिठो बोले पनि भरेर फुल बुट्टा, मनले आफ्नै ठानेकाले तान्दा रहेछन् खुट्टा, तान्दा रहेछन् खुट्टा। जति घोडा धसे पनि जति मरे पनि यसले गरो भन्दा रहेछन्, जति गरे पनि जति गरे पनि यसो गरे होला।
क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
ए चारैतिर हेर त के हाल्छ, कोही मरेछ कसैको प्याल्छ।
क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
काँडे भन्ने ठाउँमा आइपुगेका छौँ।
काँडे थकासी
अब यो काँडे थकाली भान्साघर, अब यहाँबाट चाहिँ कति माथि जानुपर्छ दाइ? यहाँभन्दा माथि जाउँ दाइ, अलि माथि।
भोक लागेन माथि खाने
अलि भोक लागेन भने त्यो भएर अलि माथि जाउँ न है, केही छैन। यो चाहिँ उता कहाँ जाने बाटो? जोमसोम मुक्तिनाथ जाने बाटो छोडेर हामी चाहिँ अब घान्द्रुक जाने बाटो आयौँ। अन्नपूर्ण 5 भयो। यो अन्नपूर्ण गाउँपालिका होइन, बुढीको सरला ब्याग बोकेर आएको।